त्यसो भए राजावादीहरू सुशीला कार्कीले समयमा चुनाव गराउन सक्दैनन् र परिस्थिति अर्को हुन्छ र त्यसको लाभ लिनुपर्छ भन्ने ठाउँमा तपाईँहरू हुनुहुन्न।
त्यो लाइनमा हामी छैनौँ। त्यो लाइनमा हामी त्यो लाभ लिने दुनियाँ भइदिए भए अहिले नै आन्दोलन गरेर लाभ लिन सकिहाल्छौँ, के गाह्रो छ? ल आज नै घोषणा गरौँ भोलि सडकमा, नगरे हो र? अब अहिले नै गऱ्यौँ भने 3-4 लाख मान्छे जान त गाह्रो छैन नि त, छैन नि गाह्रो। हाम्रो काङ्ग्रेस जस्तो, एमाले जस्तो हामी त भ्रष्टाचारी छैन। कोही देख एकाध कोही होला कहीँ आत्ता काँचो खोज्छ होइन, लामो समय राजनीति गरे होला, तर पार्टीको अहिले जो नेतृत्वमा छ, जो पार्टीको अहिले प्रवक्ताहरू छौँ हामी, जुन पदाधिकारी छौँ, सबै त भन्दिनँ, 90% त हामी भ्रष्टाचारका विरुद्धमा लडेर आएको मान्छे हो नि त। यो लडाइँ त साथीहरू मर्नुभयो, हामी पनि त मरेर बाँचेर आएको है भ्रष्टाचारका विरुद्धमा लडेर, र आज पनि हाम्रो सम्पत्ति चेक गर्न सकिन्छ नि।
तपाईँको पनि हात खुट्टा भाँचिएको अवस्था थियो अभियानका क्रममा।
अनि मलाई त मारेरै फाल्दै हो नि। भनेपछि हामीलाई यो आन्दोलन अब यो राजनीतिक बेनिफिट लिनुपर्छ भन्ने यदि त्यो भइदिएको भए अहिले सडकमा 2-4 लाख मान्छे झार्न हामीलाई गाह्रो छैन।
त्यसो भए
त्यो भए हुनाले हामी यो राजनीतिक फाइदा लिने भन्दा पनि देश बन्ने, राजनीतिमा को प्रधानमन्त्री भयो को मन्त्री भयो भन्दा पनि देश बस्नु पर्यो, मुलुक बस्नु पर्यो। मुलुक बच्यो भने भोलि राजा आउने नआउने कुरा भोलि भइहाल्ला, भोलि प्रधानमन्त्री को हुने कुरा देश भयो भने पो प्रधानमन्त्री हुने हो त।
अब आजको अवस्थामा नि
अब देश बचाउने कुरामा जाउँ। त्यही भएर अहिले के गरौँ भने अहिलेको जुन सरकार छ यो सरकारलाई अहिले हामीले गर्ने भनेको जम्मा के हो भने यो सरकारलाई सफलताको बाटोतिर अगाडि बढाउनु सिवाय अर्को विकल्प छैन।